एउटै नाम हर्क, तर देश बनाउने सोच र शैली भने आकाश पाताल फरक। आजको यो विश्लेषणमा हामी एउटा गजबको संयोगबारे चर्चा गर्दैछौँ। नेपालको राष्ट्रिय विकास र समृद्धिलाई हेर्ने दुईवटा बिल्कुलै फरक दृष्टिकोणहरूलाई हामी आज सँगै राखेर हेर्नेछौँ। आखिर देशको भविष्य कस्तो हुनुपर्छ त? आउनुहोस् सँगै बुझ्ने प्रयास गरौँ। एकातिर हुनुहुन्छ डा. हर्क गुरुङ। उहाँको शैली भनेको दशकौं लामो गहिरो अनुसन्धान, योजना र माथिबाट तलसम्मको प्रणालीगत रूपरेखा हो। अनि अर्कोतिर हुनुहुन्छ धरानका स्वतन्त्र मेयर हर्क साम्पाङ। उहाँको शैली भनेको चाहिँ सिधै सडकमा उत्रिने, हातमा बेल्चा बोक्ने र तत्काल एक्सनमा जाने, जसलाई तलबाट माथि उठ्ने हर्कवाद पनि भनिन्छ। यी दुई फरक मोडलले नेपालले अब विकासको कुन बाटो रोज्ने भन्ने ज्वलन्त प्रश्न खडा गरेका छन्। पहिलो खण्ड, गुरुङ प्राज्ञिक दूरदर्शी। नेपालको एक महान बौद्धिक व्यक्तित्वको कथाबाट सुरु गरौँ है त। लमजुङको एउटा सानो गाउँ तरान्चेमा जन्मिएर सन् 1965मै स्कटल्यान्डको एडिनबर्ग विश्वविद्यालयबाट विद्यावारिधि गर्नु भनेको चान्चुने कुरा पक्कै थिएन। आफ्नो समुदायबाटै पहिलो पटक पीएचडी गर्ने उहाँको प्राज्ञिक उत्पादनको तथ्याङ्कलाई मात्र हेर्ने हो भने पनि जो कोही छक्क पर्छ। भूगोल, जनसङ्ख्यिकी र अर्थशास्त्र जस्ता विषयमा 80 भन्दा बढी प्रमुख कृतिहरू। यति धेरै लेख र पुस्तकहरूले उहाँलाई एउटा साधारण अध्येता मात्र होइन, समग्र देशको संरचना कसरी चल्छ भनेर बुझ्ने एउटा गहिरो प्रणालीगत विचारकको रूपमा चिनाउँछ। दोस्रो खण्ड, क्षेत्रीय विकासको खाका। डाक्टर गुरुङले त्यति बेलै एउटा ठूलो समस्या देखिसक्नु भएको थियो। विकास जति सबै काठमाडौँ उपत्यकामा मात्रै थोप्रिएको थियो अनि विशाल पहाड र हिमाली क्षेत्रहरू भने पुरै ओझेलमा थिए। यही असमानतालाई छिर्न उहाँले सन् 1968मा राष्ट्रिय योजना आयोगमा गएर एउटा क्रान्तिकारी भौगोलिक ढाँचा नै तयार पार्नुभयो। उहाँले नेपाललाई उत्तर दक्षिण र पूर्व पश्चिम विकास अक्ष अर्थात् ग्रोथ एक्सिसमा बाँड्नुभयो। कोशी, गण्डकी र कर्णाली जस्ता ठूला नदीलाई आधार मानेर हिमाल, पहाड र तराईको अर्थतन्त्रलाई सडक र पूर्वाधारले जोड्ने उहाँको त्यो सोच साँच्ची नै निकै साहसिक र दूरदर्शी थियो। उहाँको मान्यता एकदमले प्रष्ट थियो, देशको विकास भावनामा बगेर होइन, तथ्य र प्रमाणमा टेकेर गर्नुपर्छ। छरपष्ट र भद्रगोल योजनाहरूभन्दा दीर्घकालीन पुँजी लगानी र बलियो संस्थागत ढाँचा अपरिहार्य छ भन्ने उहाँको दृढ विश्वास थियो। नेपालको विकासमा उहाँले कोरेको यो मार्गचित्र साँच्ची नै अविस्मरणीय छ। तर विडम्बना, सन् 2006मा ताप्लेजुङमा भएको त्यो भयानक हेलिकप्टर दुर्घटनामा उहाँको दुःखद निधन भयो। यसले देशलाई कहिल्यै पूरा नहुने प्राज्ञिक क्षति पुर्यायो। अब तेस्रो खण्डमा जाउँ, साम्पाङको शक्तिमा उदय। अब हामी अहिलेको समयमा फर्कौं र हाम्रो दोस्रो व्यक्तित्वबारे कुरा गरौं। सन् 2022को स्थानीय चुनावमा स्वतन्त्र उम्मेद्वारको रूपमा धरानको मेयर जितेर हर्क साम्पाङले परम्परागत दल र संस्थापनलाई नै चकित पारिदिनुभयो। उहाँको यो उदयको मुख्य जग भनेकै श्रमदान थियो। सरकारी कर्मचारी तन्त्रको बाटो हेरेर फाइल बोक्दै बस्नुको सट्टा उहाँले सिधै नागरिकको हातमा बेल्चा र कोदालो थमाउनुभयो। नागरिकलाई दायित्वबोध गराउँदै खानेपानी आयोजना र पार्क बनाउन आफै सडकमा उतार्नु नै उहाँको सबैभन्दा ठूलो र आक्रामक शक्ति बन्न पुग्यो। चौथो खण्ड, हर्कवादको विचारधारा। यो स्वयंसेवकहरूको अभियान धरानभित्र मात्रै सीमित रहेन है। बिस्तारै यो हर्कवाद भन्ने एउटा राष्ट्रिय स्तरको राजनीतिक दर्शनमै परिणत भयो। यही दर्शनले उहाँलाई सन् 2026को आम निर्वाचनमा प्रतिनिधि सभा सदस्य जित्न पनि मद्दत गर्यो। उहाँको नवगठित श्रम संस्कृति पार्टीले त यो हर्कवादलाई भ्रष्टाचार र गरिबी हटाउने मुख्य अस्त्र नै मानेको छ। सबै क्षेत्रमा अनिवार्य श्रम, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति अनि आदिवासी भाषाहरूको प्रवर्धन जस्ता क्रान्तिकारी कुराहरू यसले अघि सारेको छ। यो भनेको अहिले चलिरहेको राजनीतिक प्रणालीभन्दा बिल्कुलै फरक र वैकल्पिक धार हो। तर यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। जब यो आन्दोलन सडकबाट उठेर राष्ट्रिय स्तरमा फैलिँदैछ, विश्लेषकहरू सोध्दैछन् के यो सानो स्तरको स्वैच्छिक जनश्रममा आधारित मोडलले पुरै देश हाँक्न सक्छ त? के मान्छेको इच्छा शक्ति र पसिनाले मात्रै ठूल्ठूला इन्जिनियरिङ, ठूलो पुँजी लगानी, जटिल मेसिनरी र प्रणालीगत योजनालाई विस्थापित गर्न सम्भव छ? यसको उत्तरले नै नेपालको आगामी राजनीतिक दिशा तय गर्नेछ। अनि अर्को कुरा, जब सडकको यो आक्रामक सक्रियता सरकारी कर्मचारी तन्त्र र कानुनी प्रक्रियासँग ठोक्किन्छ, तब विवाद त पक्कै हुन्छ।
साम्पाङको हकमा पनि त्यस्तै भयो। सरकारी लेखा परीक्षक र स्थानीय अधिकारीहरूले सुशासनका केही गम्भीर मुद्दाहरू उठाएका छन्, जस्तै स्वतन्त्र अडिट बिना नै 7 करोड रुपियाँ चन्दा उठाइनु, वातावरणीय कानून मिचिनु र नियम विपरीत माया धरानी ब्रान्डमा सरकारी पैसाको एकतर्फी प्रयोग हुनु। अझ आफ्ना माग पूरा गराउन समर्थकहरू खुकुरी नै बोकेर नगरपालिका छिरेका घटनाहरूले त यो पपुलिस्ट शैली र संस्थागत नियम बीचको डरलाग्दो टकराउलाई छर्लङ्ग पार्छ।
पाँचौं खण्डमा पुग्यौं, नेपालको लागि फरक दृष्टिकोणहरू।
अब यो सबै कुरालाई सँगै राखेर हेरौँ। एकातिर डा. गुरुङको विरासत छ, जसले देशको भूगोल र अर्थतन्त्रलाई तथ्य र प्रमाणमा टेकेर प्रणालीगत रूपमा जोड्नुपर्छ भन्छ। अर्कोतिर हर्क साम्पाङ हुनुहुन्छ, जसले प्रदर्शनकारी पपुलिजम, नैतिक बल र जनतालाई सिधै सडकमा उतारेर काम गराउने शक्तिमा विश्वास गर्नुहुन्छ। यी दुई बिल्कुलै फरक बाटोहरू हुन्। हामीले कुन बाटो रोज्छौँ भन्ने कुराले नै समग्र देश र हाम्रो दैनिक जीवनको संरचना निर्धारण गर्नेछ।
आजको यो विश्लेषणलाई बिट मार्दै गर्दा हामी सबैले एउटा गम्भीर प्रश्न मनन गर्नै पर्छ। हाम्रो देशको दीर्घकालीन समृद्धिको लागि साँच्चै के आवश्यक छ? के हामीलाई एक प्राज्ञिक दूरदर्शीको जस्तो कडा र परीक्षण गरिएका संस्थागत प्रणालीहरू चाहिन्छ, वा ग्रासरुट पपुलिस्टको जस्तो तत्काल परिणाम दिने सडकको पसिना, अथवा सायद नयाँ नेपालको दिगो निर्माण यी दुवै पक्षहरूको सन्तुलनमा पो लुकेको छ कि? यसबारे सोच्दै गर्नुहोला है।